वर्तमान सल्लाहकार श्री लालबहादुर केसी तथा साधारण सदस्य सीता केसी, मन्जु गौचनको उपस्थितिमा रकम हस्तान्तरण कार्यक्रममा उपस्थित हुनुभएको सम्पूर्णमा म कार्यक्रम स्टार्ट गरौँ है। आज मिति 2075 साल 12 महिना 8 गतेका दिन मोना स्पेनको आयोजनामा म्याग्देलीहरूको साझा 4,36,000 चाहिँ हामीले हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। यसले पक्कै पनि बालबालिकाको क्षेत्रमा हुने कामहरूको लागि चाहिँ आर्थिक रूपमा सहयोग गर्ने नै छ र हाम्रो विदेशमा रहनुभएका दाजुभाइले पनि आफूले मेहनत गरेर रगत पसिना गरेर कमाएको पैसाले चाहिँ उहाँहरूले चाहिँ सामाजिक योगदान पनि गर्नुहुनेछ र यसबाट पनि धेरै हाम्रो समाजलाई पनि धेरै नयाँ बाटो मिल्नेछ। त्यसै गरी अब म ढिला नगरिकन हाम्रो रकम हस्तान्तरण कार्यक्रम चाहिँ नेपाली सङ्घ मोनाले सञ्चालन ल्याएको पीडित महिला तथा बालबालिका सहयोगार्थ 1 करोड अक्षय कोषले म्याग्दीका असहाय तथा पीडित महिलाको सशक्तिकरण, लैङ्गिक तथा बाल अधिकार प्रवर्धनलाई मूल प्रवाहीकरण गरी जिल्लाका महिला तथा बालबालिकाको निम्ति कामहरू गरिने जानकारी गराउँदछु। तसर्थ यस अक्षय कोष स्थापना पश्चात महिला तथा बालबालिकाको लागि म्याग्दीवासीहरूले रकम सङ्कलन गरेका छन्। स्पेनबाट सहयोगीहरूको नामावली यस प्रकार छ। थप सहयोग आउने क्रम जारी रहेको छ। 1000 रुपैयाँ, उहाँको घर बरङ्जा पखेरा म्याग्दी, हाल सोभिया स्पेन। लालबहादुर केसी 1 लाख रुपैयाँ, सिङ्गा सुर्केमेला म्याग्दी, हाल अलिकान्ते। अनि मोना स्पेन 1 लाख रुपैयाँ, कुमारी तारा पुन मगर 15,000 रुपैयाँ, थवाङ डोल्पा, हाल इस्तानबुल टर्की। सन्त बहादुर केसी 10,000 रुपैयाँ, भकिमले म्याग्दी, हाल बार्सिलोना स्पेन। ठम बुढाथोकी 10,000 रुपैयाँ, अर्मन म्याग्दी, हाल बार्सिलोना स्पेन। दिनेश बानिया 10,000 रुपैयाँ, भिरमुनी म्याग्दी, हाल बार्सिलोना स्पेन। तप्पन रोका 10,000 रुपैयाँ, दरबाङ 9 म्याग्दी, हाल बार्सिलोना स्पेन। विकास कार्की 10,000 रुपैयाँ, ताकम म्याग्दी, हाल बिलबाङ स्पेन। सन्तोष भण्डारी 10,000 रुपैयाँ, ताकम म्याग्दी, हाल बिलबाङ स्पेन। कुल नवीन बहादुर कार्की 10,000 रुपैयाँ, भकिमले म्याग्दी, हाल बार्सिलोना स्पेन। मन्जु गौचन 10,000 रुपैयाँ, सिङ्गा तातोपानी म्याग्दी, हाल बार्सिलोना स्पेन। यामबहादुर केसी 10,000 रुपैयाँ, बाँसकुना सिङ्गा म्याग्दी, हाल
अस्ट्रेलिया।
अस्ट्रेलिया। रमेश पौडेल 10,000 रुपैयाँ, पुलाचर म्याग्दी, हाल बार्सिलोना स्पेन। कमल राज गुरुङ 10,000 रुपैयाँ, थामडाँडा सिङ्गा, हाल अलिकान्ते। र हाम्रो चाहिँ यो कार्यक्रममा आफ्नो रकम हस्तान्तरण गरिदिन
भिजुअल पनि बनाउनु भन्ने कुरा छ है, एउटा सानो सानो भिजुअल पनि बनाउनु।
क्लिप बनाउनु।
मन्तव्य प्रस्तुत गरिदिन हुन म उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री उत्तम कर्मचारीलाई हार्दिक अनुरोध गर्दछु।
संस्था मोना भनेर जन्मिएको छ। त्यति बेला केही संरक्षक भएर सुभाष दाईहरू अगाडि बढिराख्नु भएको स्थिति र त्यसमा पनि अझै पछि गएर मोनाले र म्याग्दीका यहाँ बसेका साथीहरूको सहयोगमा प्रवासमा बसेका साथीहरूले आफ्नो एउटा कर्मथलोबाट आफूले केही रकम जोगाएर एउटा आफ्नो यहाँ एउटा पुण्य काममा लगाउन त भन्ने हिसाबले जुन एउटा यहाँको कुनै धेरै क्षेत्रमा, यो पर्यटकीय क्षेत्रमा होस् वा बालबालिकाको क्षेत्रमा होस्, त्यसमा जुन कामहरू गर्नुभएको छ एकदमै सराहनीय काम गरिराख्नु भएको छ। यो बालबालिकाको क्षेत्रमा पनि गएको अधिवेशनमा सायद मोनाले कल्पना पनि सुरुमा त भित्रभित्र कल्पना गरेको रहेछ, तर हामीलाई त्यो कुरा थाहा थिएन सायद यहाँको म्याग्दीवासीलाई। पछि त्यहाँ गएर उनको मन्तव्य राख्ने क्रममा जब बालबालिकाको विषयमा उनले कुरा राखिसकेपछि मोनाले पनि त्यो अवधारणा पहिले नै ल्याइसकेको, तर त्यहाँ प्रफेसन त्यही म अधिवेशनमा भन्ने खोजेको कुरा रहेछ, तर पछि सबैले त्यति बेला थाहा भयो र त्यति बेला करिब करिब कति 45 लाख जतिको कमिटमेन्ट त्यति बेला भएको थियो। र एउटा कुरा अब उद्योग वाणिज्य सङ्घबाट र मोनाको बिचमा सधैँ सहकार्य भएर हामीहरूले काम गर्दै गर्दाखेरि पनि एउटा मोनालाई एउटा सुझावको
अगाडि चाहिँ नि विदेशमा गएका साथीहरूले उतै मेलामा भलिबल दिने होइन, प्रथम पुरस्कार दोस्रो दिने, कतै चाहिँ ठिक छ बाटो बनाइदिने भने, कतै स्कुल कोठा बनाइदिने भने यो छुट्टा छुट्टै खालको रकम आउने गर्थ्यो क्या फलानाले सहयोग गर्ने। अनि हाम्रो मनमा के लाग्यो भने यसलाई व्यक्तिगत रूपमा भन्दा संस्थागत रूपमा सारा विश्वको म्याग्दीलेहरूलाई एक ठाउँमा ल्याउन पाए त यसले त अझ राम्रो फाइदा गर्छ म्याग्दीलाई, होइन? यो त म्याग्दीको प्रवासमा रहेको म्याग्दीलेहरूको पनि एक। त्यसपछि एउटा मोना अन्तर्राष्ट्रिय संयोजन समिति पनि बन्यो प्रकाश पुनको अध्यक्षमा, किन अन्तर्राष्ट्रिय रूपमा नै एउटा संयोजन गर्नुपर्छ भनेर। त्यसले करिब 8-10 वर्ष लाग्यो त्यो चाहिँ छलफल गर्ने क्रममा, त्यो पनि आन्तरिक रूपमा भेटघाट फोनबाट गठन, यो त्यहाँ प्रवासमा मोना गठन गर्ने क्रम भयो। त्यसपछि विधान बनाउने क्रममा 5-7 वर्ष 8-10 वर्ष नै लाग्यो। अनि यो बिचमा जस्तो तपाईँको चाहिँ हङकङमा, युकेमा, बेल्जियममा बन्यो मोना। मोना त्यहाँको बन्यो। त्यो क्रममा चाहिँ अब हामीले अब यसलाई चाहिँ नि तपाईँको प्रथम विश्व सम्मेलन गर्नुपर्छ भन्ने हिसाबले म्याग्दीमा गर्ने, बेनीमा गर्ने भनेर एउटा पहल कदमी गरियो। जोस चाहिँ मेसेज गर्नुभएको थियो, ल यहाँ फलाना फलाना ठाउँमा चाहिँ कार्यक्रम हुँदैछ, तपाईँ आउनु होला भनेर। ल ठिक छ, उनले पनि फोन गर्यो। जोस लालबहादुर, म उसलाई के भन्छु भने हामी यहाँ जन्म्यौँ नि म्याग्दीमा, संसारको जुनसुकै कुनामा गए पनि हाम्रो यहाँको माया लाग्छ कि यहाँको ढुङ्गा पाखा पखेरा होइन, यी नदी नालाहरू जिउका तिउ छन् होइन, तिमीहरू जो बाहिर गएका छौ उनीहरूको प्रतीक्षा गरेर बसेको छ। जो मान्छे जान्ने सुन्ने छ, बुझ्ने छ, राम्रो छ, त्यो सबै बाहिर जान्छ होइन। गाउँमा लाटागाडाहरू छन्, महिलाहरू छन्, दुखीहरू छन्। अहिले गाउँमा जाँदाखेरि कहिलेकाहीँ चाहिँ के लाग्छ भने मलामी पनि नहुने हो कि जस्तो छ। खेतबारीहरू सबै बाँझो रहेको छन् होइन, सब तपाईँहरू जस्ता मान्छेहरू बाहिर हुनुहुन्छ। अब चाहिँ जति त्यहाँ कमाउनुहुन्छ नि त्यसको केही भाग चाहिँ मेरो गाउँ हो, मेरो ठाउँ, मैले जन्मेको ठाउँ हो भनेर छुट्याउनु पऱ्यो क्या होइन। विकासको लागि, यहाँको उत्थानको लागि कम्ती मेरो पनि योगदान छ। म चाहिँ मलाई जन्माएको, मलाई हुर्काएको ठाउँ, मलाई खेलाएको ठाउँ त यही हो नि, यहीँको ढुङ्गा हो, यहीँको पहरा हो होइन, यहाँको चौतारी याद आउँछ, यहाँ चढेको रुखहरू याद आउँछ। त्यो त कहिले पनि बिर्सने नेपालीहरूले, कुनै पनि मान्छेले आफ्नो जन्मठाउँ बिर्सिँदाखेरि त्यो बिर्सनु भएन। र यही उद्देश्यको साथ जो बाहिर बस्नु भएको छ म्याग्दीहरू, उनीहरूले जिल्लाको लागि केही गरोस् भन्ने उद्देश्यको साथ मोना गठन भयो। मोनामा बाहिर।
र उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, संस्था स्पेनमा छ र यसमा चाहिँ प्रवासी म्याग्देली साझा संस्था मोनाले जुन चाहिँ ल्याएको, जुन अहिले सञ्चालनमा ल्याएको जुन अक्षय कोष जुन सञ्चालनमा ल्याएको छ, त्यो अक्षय कोषलाई 1 करोडको जुन चाहिँ अक्षय कोषले पक्कै पनि हामीले पनि विचार गऱ्यौँ र सधैँभरि नै कहिले अब दुःख परेको भनेको छ, कहिले असहाय भनिराखेको छ, कहिले रोगी भनेको छ, कहिले के पीडित भनेको छ, कहिले आपद विपद भनेको छ। सधैँ चाहिँ हामीहरूले चाहिँ रकम सञ्चालन गर्नलाई पनि अप्ठ्यारो परिराखेको थियो। तर यहाँका अब चाहिँ जुन नेतृत्व हेडक्वार्टरबाट जुन चाहिँ एउटा चाहिँ राम्रो भिजन अगाडि सार्नुभयो र त्यसमा चाहिँ हामीहरूले मनैबाट नै त्यसलाई चाहिँ हामीले सपोर्ट गऱ्यौँ र चाहिँ फेरि जुन यो पीडित महिला तथा असहाय बालबालिकाको लागि उत्थानको लागि भन्न साथ नै कोही अब सहयोगी मनहरू उठ्न सुरु गरे र त्यसको जुन चाहिँ हामीले केही उठायौँ पनि र त्यसको हस्तान्तरण अहिले जुन गर्न पाउँदा हामीलाई गर्व महसुस भएको छ। र अब 4,36,000 रुपियाँ चाहिँ हामी हस्तान्तरण गऱ्यौँ र मैले चाहिँ अर्को अनुरोध के गर्न चाहन्छु भने जति पनि अन्य देशहरूमा जुन रकमहरू सङ्कलन गर्नुभएको छ त्यो छिटोभन्दा छिटो हस्तान्तरण गरिदिनु हुन म अनुरोध गर्दछु अरू देशका उहरूलाई भन्दै मैले चाहिँ आफ्नो।